भाषा यो प्रदेशमा यस्तो मात्रै हुन्छ, त्यसलाई पहिला हामी हटाउने हो। त्यसको लागि हामी सबै दलसँग बसेर छलफल गरेर उनीहरूको सहयोग सहकार्यबाट अगाडि बढ्ने हो र त्यसपछि हामी सुशासन कायम गर्ने हो र यहाँको आर्थिक गतिविधि पनि बढाउने हो। हाम्रो यो प्रदेशमा जुन एउटा गरिबी भएको छ, जस्तै हामीले किसान छौँ, किसानको खेत के अरे समयमा मल हुँदैन, पानी हुँदैन, बिउ हुँदैन र बजारीकरण हुँदैन, यो सबलाई व्यवस्थित गर्ने हो। त्यसपछि शिक्षामा ध्यान दिने हो, स्वास्थ्यमा ध्यान दिने हो आदि।
कसरी चिर्नुहुन्छ?
अब यसलाई जस्तै जुन अहिले व्यथिति भएको थियो, यो बीचमा मुख्यमन्त्रीको हेरफेर, अनावश्यक त्यो अविश्वासको प्रस्ताव र बीचमा अरू जो गलत क्रियाकलापहरू भएको थियो, त्यसले गर्दा यहाँका जनता र यो नेपालका नागरिकलाई जुन एक प्रकारको माइन्ड डाइभर्ट भइरहेको थियो, त्यसलाई हामीले उयोमा ल्याउँ।